नमस्ते, आजको यो भिडियो तपाईले मलेसियाको डिजी सिमबाट नेपालको जुनसुकै सिममा चाहिँ कसरी तपाईले 2 मिनटभित्रमा रिचार्ज गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा देख्न सक्नुहुन्छ। एकदम सजिलो छ, तपाईले भिडियो अन्त्यसम्म हेरेर सजिलैसँग चाहिँ तपाईले नेपालको नम्बरमा रिचार्ज पठाउन सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले म्यासेज पठाउन सक्नुहुन्छ। यो टूमा चाहिँ तपाईले 2000 लेख्नुहोला। त्यस्तै पछाडि तपाईले सेन्ड गर्ने अप्सन मुनि जुन देखाएको छ त्यसमा चाहिँ तपाईले TN, त्यसपछि एउटा स्पेस, त्यसपछि तपाईले आफ्नो कन्ट्री कोड चाहिँ नम्बर राख्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ कति रकम चाहिँ तपाईँ पठाउन चाहनुहुन्छ भनेको छ। अब तपाईले नम्बर 5 थिच्नुभयो भने चाहिँ 500 रुपियाँ नेपाली जान्छ, 1 थिच्नुभयो भने 50 रुपियाँ नेपाली जान्छ। कति रकम तपाईँ पठाउन चाहनुहुन्छ यहाँ हेरेर 500 पठाउन चाहनुभयो भने 5 थिच्नुहोला, 400 पठाउन चाहनुहुन्छ भने 4, त्यही अनुसार गर्नुहोला। त्यस्तै पछाडि अब यो उदाहरणको लागि मैले 1 थिचेर सेन्ड गरेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले पनि अब एउटा आफ्नो कति रकम पठाउने हो त्यही अनुसारको चाहिँ यहाँ तपाईँले रकम थिचेर सेन्ड गर्नुहोला। अब तपाईँले 100, 200, 300, 400, 500 कति पठाउन चाहनुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँको भनेको छ तपाईँको कन्फर्म गर्न चाहनुहुन्छ यो नम्बरमा चाहिँ तपाईँको नम्बर सही छ भने चाहिँ तपाईँले यस गर्न सक्नुहुन्छ, अथवा क्यान्सल गर्न चाहनुहुन्छ भने तपाईँले नो गर्न सक्नुहुन्छ एन लेखेर। यसमा अब रकम पठाउने हो भने तपाईँले एस क्लिक गरेर एस थिचेर सेन्ड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको ब्यालेन्स चाहिँ ट्रान्सफर भइहाल्छ। यो तरिका तपाईँले राम्रोसँग दोहोऱ्याउनु भयो भने सजिलैसँग यसरी चाहिँ तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले अर्को तरिका पनि रहेको छ। यो तरिका भएन भने तपाईँले अर्को तरिका अपनाउन सक्नुहुन्छ। अर्को तरिका झन् सजिलो छ। तपाईँले चाहिँ *128* त्यसपछि 1 *7# गरेर तपाईँले सेन्ड गर्नुहोला। त्यस्तै पछाडि तपाईँले त्यहाँ केही कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले अब ब्यालेन्स इन्टरनेसनल ट्रान्सफर गर्ने हो भने चाहिँ तपाईँले 4 थिचेर सेन्ड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले नम्बर 4 लेखेर सेन्ड गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँले त्यहाँ नम्बर राख्नुपर्ने हुन्छ, कुन नम्बरमा चाहिँ रिचार्ज गर्ने हो नेपालमा। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपालको लागि कति नम्बरमा छ भन्दाखेरि 3 नम्बरमा छ। तपाईँले नम्बर 3 राखेर सेन्ड गर्नु पर्यो यहाँ। अब अरू अरू कन्ट्रीको छ, तपाईँले अब नेपालमा पठाउने हो भने चाहिँ नम्बर 3 राखेर सेन्ड गर्नुहोला। यहाँ तपाईँले नम्बर 3 त्यस्तै पछाडि सेन्ड गर्नुहोला। यति गरिसकेपछि तपाईँले चाहिँ यहाँबाट तपाईँले 3 राखेर सेन्ड गर्नुहोला। त्यहाँ चाहिँ तपाईँले आफ्नो नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले अब अगाडि नै नम्बर राख्नुभएको छ भने 1 2 3 यहाँ तपाईँको आउँछ। तपाईँको चाहिँ अब नम्बरमा रिचार्ज गर्ने हो भने चाहिँ तपाईँले 3 राखेर सेन्ड गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँको आफ्नो नम्बर राख्नु भनेको छ। नम्बर चाहिँ तपाईँले कन्ट्री कोडसहित राख्नुपर्ने हुन्छ। अब नेपालको कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर चाहिँ तपाईँले राम्रोसँग यसरी 977 त्यस्तै पछाडि तपाईँले नेपालको पुरा नम्बर राखेर एकचोटि ठिक छ कि छैन राम्रोसँग चेक गरेर सेन्ड गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ मलेसियाको डिजी सिमबाट नेपालको जुनसुकै सिममा रिचार्ज पठाउन सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले कति रकम चाहिँ पठाउन चाहनुहुन्छ भनेको छ। तपाईँले अब 4 थिच्नुभयो भने 500 जान्छ, 1 थिच्नुभयो भने तपाईँको 50 रुपियाँ जान्छ, 3 थिच्नुभयो भने 200 जान्छ, अथवा योभन्दा धेरै चाहिँ पठाउन चाहनुहुन्छ भने अरू पनि थिच्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ अब कन्फर्म गर्न चाहनुहुन्छ भने 1 थिचेर सेन्ड गर्नुहोला, क्यान्सल गर्न चाहनुहुन्छ भने 2 थिच्नु भनेको छ। तपाईँले अब पैसा पठाउनु छ भने 1 थिचेर सेन्ड गर्नुभयो भने चाहिँ तपाईँको रिचार्ज जान्छ। यो तरिकाबाट तपाईँले चाहिँ नेपालको जुनसुकै सिममा मलेसियाको डिजी सिमबाट चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ म्यासेज पनि आइसकेको छ। यसरी तपाईँले गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भने आजको भिडियो यति नै। नमस्ते।